Welcome back to another video भाइहरू। आजको भिडियोमा हामीले अस्ति बाँकी बचेको जुन हाम्रो सिङ्गापुरे पुलिस फोर्सको लेटेस्ट, त्यसको चाहिँ हामीले जम्मा यो 7 नम्बरसम्म सल्भ गरेको थियौँ यसको पार्ट 1मा। हामी पार्ट 2मा चाहिँ यसको 8 देखि यो हाम्रो 12सम्म सल्भ गर्नेछौँ। मैले सल्भ गर्दै जाँदा थोरै कन्सेप्टहरू होइन एक्सप्लेनेसनहरू गर्दै म सल्भ गरिदिन्छु है त। गुड न्युज छ भाइहरूलाई, भोलिबाट हाम्रो नयाँ क्लास, नयाँ ग्रुपको क्लास सुरु हुन लागिरहेको छ। त्यही भएर जो जो भाइहरूले छुट्नु भएको छ, योभन्दा अगाडि हाम्रो 4वटा ग्रुपको क्लास सकिसकेको छ है। सो तपाईँहरूलाई जो जसले म्याथ र इङ्ग्लिस राम्रो गर्नु छ, गाइडेन्स चाहिएको छ भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। 2 दिन चाहिँ तपाईँले फ्री क्लास लिन सक्नुहुन्छ है डेमोको लागि। अनि तपाईँले राम्रो लाग्यो अथवा आफूलाई आफ्नो एजुकेसनमा राम्रो इम्प्रुभ हुन्छ जस्तो लाग्यो भने कन्टिन्यू लिन सक्नुहुन्छ, नत्र 2 दिन चाहिँ तपाईँले फ्री डेमो क्लास लिन सक्नुहुन्छ है त। योभन्दा अगाडिको हाम्रो 4वटा ग्रुपको क्लास सकिएको छ र भोलि चाहिँ हाम्रो नयाँ ग्रुपको क्लास स्टार्ट हुन लागेको छ। त्यही भएर भाइहरूलाई मैले खबर गरेँ है त। अब यो क्लास जोइन गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा तपाईँले यो वाट्सएप नम्बर मैले दिएको छु नि, जुन यो नम्बरमा तपाईँले म्यासेज गर्नु होला, त्यसमा टाइप लिङ्क मात्र गर्नु होला है। तपाईँले लिङ्क टाइप गर्नु होला, त्यसमा तपाईँलाई क्लास जोइन गर्ने फ्री डेमो क्लासको लागि लिङ्क आउँछ। त्योबाट तपाईँले भोलि ठ्याक्कै 12 बजीदेखि 2 बजीसम्म क्लास हुन्छ। यो टाइममा तपाईँले जोइन गर्नु होला। ठ्याक्कै 12 बजी, 12 बज्नुभन्दा अगाडि 11 बजेर 50 मिनटतिरबाट रेडी भएर बस्नु होला है त। म्याथ र इङ्ग्लिस दुइटै हुन्छ हाम्रो। र एप चाहिँ कुन चाहिन्छ भन्दा चाहिँ एप चाहिँ यो गुगल मिट एप डाउनलोड गर्नु है। ल नम्बर 8मा छ Betty bought 2 bottle of oil भनेको छ, भनेको उसले 2 बोतलको ओइल किन्यो है, 2 बोतलको ओइल किन्यो। सो इच बोतल कन्टेन 3.75 भनेको एउटा बोतलमा कति थियो त 3.75 लिटर थियो, भनेको दुईवटा बोतलमा कति भयो त 3.75 गरिदिने है। एउटा लिटर एक बोतलमा 3.75 भयो होइन। इच भनेको चाहिँ एउटा हुन्छ, यसको मिनिङ चाहिँ एउटा हुन्छ, 1 हुन्छ है। सो दुईवटा बोतल उसले किनेको थियो भनेपछि 2 इन्टु 3.75 गर्दा तपाईँले यो 2 र 5 मल्टिप्लाई गर्नु होइन, अनि 2 र 7 गर्नु, अनि 2 र 3 गर्नु है। ल 2 र 5 गर्दा 2 5 जा 10, हातमा 1 आयो, अनि 2 7 जा 14, 1ले 15को 1, फेरि 1 नै बच्यो यहाँ, अनि 2 3 जा 6, 1ले 7 भयो है, 7 भयो, 750 आयो। अब हामीले यो पोइन्ट कहाँनिर राख्ने भन्दा चाहिँ यहाँ पोइन्टको पोजिसन हेर्ने कहाँनिर छ भन्दा दुईवटा नम्बरपछि पोइन्ट लेखिएको छ, त्यसको मतलब हामीले यो दुईवटा नम्बरपछि पोइन्ट यसरी लेख्ने है। यति लिटर चाहिँ टोटल लिटर भयो है। यहाँसम्म कन्डिसनले हामीले यो निकाल्यौँ। अब बाँकी के सोधेको छ भन्दा चाहिँ she poured all the oil equally, यहाँ इक्वल्ली भनेको छ है त, इन्टु 6 जार भनेको यो अब 7.5 लिटर जुन छ नि हाम्रो 7.5 लिटर यो ओइललाई चाहिँ उसले के भन्दा इक्वल्ली भर्नु पर्यो भनेपछि अब क्वेसनले के सोध्यो भन्दा how much oil each jar contain भनेको चाहिँ अब त्यो इक्वली 6वटा जारमा चाहिँ भर्दा एउटा जारमा चाहिँ कति ओइल भर्यो त भनेर सोध्यो है। सो हामीले यसलाई के गर्नु पर्यो भन्दा 7.50 भनेको हाम्रो टोटल ओइल भयो होइन, यति लिटर। यसलाई कति ठाउँमा भरेको 6 ठाउँमा भनेको 6 भाग लगाउने। यसलाई सल्भ गर्नु पहिला, यो सल्भ गर्नु बित्तिकै तपाईँको के आउँछ, एउटा जारमा होइन, एउटा जारमा भरिएको आउँछ है त। यसले सल्भ गर्नु कति आउँछ, 7 6 1 जा 6 1 7 7 1 भयो 1 15 6 2 जा 12 भयो, अनि 12 13 14 15 3 30 भनेको 6 5 जा 30, 125। यहाँ पनि दुईवटा डिजिट पछि पोइन्ट छ, त्यही भएर हाम्रो दुईवटा डिजिट पछि यहाँ पोइन्ट लेखिन्छ। 1.25 लिटर भयो एउटा जारमा चाहिँ यति लिटर। यो हाम्रो एन्सर है त। सिङ्गापुरे पुलिस फोर्सको यसपालिको सेलेक्सनको लागि चाहिँ भाइहरूले योभन्दा अगाडिको भिडियो पनि मैले भनेको छु, फेरि पनि मैले भन्छु, तपाईँहरूले यो पोइन्टवाला चाहिँ होइन, पोइन्टवाला मल्टिप्लाई डिभाइडहरू चाहिँ गर्नु जान्नुपर्छ है। जस्तो तपाईँले यहाँ 2 इन्टु 7.89 यस्तो वाला के, अनि फेरि 10.25 अब डिभाइड बाई 4.62 यस्तोहरू 22 यस्तो छ भने यस्तो सल्भ गर्नु चाहिँ अलिकति बढी जान्नुपर्ने हुन्छ। यस्तो खाले क्वेसन बढी सोधेको छ है त। अर्को भनेको चाहिँ पर्सेन्टेजको कन्सेप्ट चाहिँ एकदम क्लियर बुझ्नु है, पर्सेन्टेजको कन्सेप्ट योभन्दा अगाडिको भिडियो पनि मैले भनेको छु, हाम्रो 7सम्मको सल्भ गरेको छ, त्यो भिडियो हेर्नु भएको छैन भने युट्युबमा छ, त्यो पुरै हेर्नु है। ओके, हाम्रो क्वेसन नम्बर 8 भयो। अब क्वेसन नम्बर 9 हेरौँ है त। Alex has 428 marble, यो मोस्ट रिपिटेड क्वेसन है, मोस्ट रिपिटेड क्वेसन है यो चाहिँ धेरैचोटि सोधिराखेको छ। यसमा अब एलेक्सले मार्बल किनेको ठाउँमा कोही बेला यहाँ मनीहरू दिन्छ है, एलेक्स ह्याज 428 मनी भन्ने सक्छ, अनि he gives 1 quarter her brother होइन, अथवा जे होस् यस्तै खाले कन्सेप्टको चाहिँ एकदम सोधिराखेको छ। पास्ट क्वेसनहरू मैले पढाएको एक्सपिरियन्स अनुसार पनि र क्वेसनहरू हेर्दा पनि यो खाले क्वेसन चाहिँ धेरै सोधेको छ। सो यो रिपिट हुनसक्छ है यो टाइपको पनि। ओके, एलेक्ससँग चाहिँ 428 मार्बल छ अरे है, 428 मार्बल छ। मार्बल भनेको त्यो गुच्चाहरू कि हामीले गुच्चा खेलिन्छ नि होइन बच्चामा, तपाईँहरू पनि खेल्नुभयो होला। सो भन्दा चाहिँ यो 428 उसँग मार्बलहरू छ होइन, 428 मार्बलहरू छ। यसमा चाहिँ उसले 1 क्वार्टर है, 1 क्वार्टर भनेको चाहिँ 1/4 हुन्छ। 1 क्वार्टरको ठाउँमा चाहिँ तपाईँले कोही बेला के भन्नु सक्छ भन्दा चाहिँ 1/4 भन्नु सक्छ है। यसको मतलब पनि 1/4 हुन्छ। 1/4 पार्ट चाहिँ कसलाई दियो भन्दा उसको ब्रदरलाई दियो है, उसको भाइलाई दिएछ भनेर निकाल्नु पऱ्यो। भनेपछि अब 1/4 पार्ट भनेको चाहिँ कति हो त त्यो निकालौँ है। उसको ब्रदरलाई कति दियो, ब्रदरलाई मैले बी लेखेँ अथवा ब्रदरलाई लेखेँ नि त ल, ब्रदरलाई लेखेको चाहिँ 1/4 पार्ट कतिबाट भन्दा 428 उसँग गुच्चा थियो, यसको 428को चाहिँ 1/4 पार्ट भनेपछि यसरी लेखिन्छ है म्याथमेटिकल्ली। यसलाई सल्भ गर्नु, 4 एकाने 4 अनि 4 0 0 4 7 28 भनेपछि 107 मार्बल चाहिँ उसको कसलाई दियो, उसको भाइलाई दिएको रहेछ। यहाँसम्म हामीले यहाँसम्म निकाल्यौँ है। अनि यहाँदेखि उता पढ्नु फेरि एन्ड 1/3, 1/3 भनेको फेरि के हो, 1/3 हो है। 1/3 of the rest to his friend भनेको, रेस्ट टु his friend भनेको उसको साथीलाई दियो भनेपछि अब 1/3 चाहिँ कहाँबाट दिएको भन्दा अब उसँग पहिला 428वटा मार्बल थियो, त्यो मध्ये उसले 107वटा त कसलाई दियो, उसको भाइलाई दियो नि त। अब उसँग कतिवटा मार्बल होला त भन्दा चाहिँ अब 408मा 428मा 107 घटाएपछि बचेको मार्बल चाहिँ उसँग भएको मार्बल हो नि त होइन। यो 7मा 8 घटाउँदा 1 हुन्छ, 0मा 2 2 अनि 1मा 3 321 आयो भनेको 321 मार्बल छ है उसँग अहिले चाहिँ बचेको। उसले rest of to his friend भनेको चाहिँ यदि यो रेस्ट टु his friend नभनेको भए चाहिँ तपाईँले normally 1/4 to his brother and 1/3 to his friend मात्र भनेको भए चाहिँ यो अफ the rest नभनेर चाहिँ his friend मात्र भनेको भए चाहिँ तपाईँले फेरि 1/3 बाई 428 नै गर्नु पर्थ्यो, यसरी नै गर्नु पर्थ्यो। तर रेस्ट भने अफ the rest भनेको छ है, भनेको बाँकी बचेको भनेको। यसको ठाउँमा रेस्टको ठाउँमा चाहिँ के पनि हुन्छ भन्दा रिमेनिङ भन्ने एउटा वर्ड पनि दिन्छ है, रिमेनिङ भनेर पनि दिन्छ। यो रिमेन भनेको रेस्ट भनेको अर्को लेफ्ट पनि भनेर दिन्छ है, लेफ्ट पनि भन्न सक्छ। भनेको यस्तो वर्डहरू आयो भने यसको मिनिङ एउटै हुन्छ। त्यसको मतलब हामीले यो 428 युज गर्ने होइन, उसले 428मा उसलाई भाइलाई दिएको 107वटा घटाइदिने, घटाउँदा 321वटा मार्बल चाहिँ उसँग अब बाँकी बच्यो। अब यो मध्येको पनि 1/3 भाग चाहिँ एकको तिन भाग, तिनको एक भाग चाहिँ दिएको कसलाई भन्दा उसको साथीलाई भनेपछि 321 गर्नु। अब यसलाई सल्भ गर्नु, सल्भ गर्दा कति हुन्छ, कलरले 3 1 जा 3, 3 0 0, 3 7 जा 107, फेरि 107 मार्बल कसलाई दिएको छ, यो चाहिँ उसको साथीले दिएको रहेछ, भनेको बराबरै दिएको रहेछ है मार्बल दिनु चाहिँ। तर हामीलाई क्वेसनले यो सोधेको त होइन है। क्वेसन अब पढौँ यहाँ, क्वेसनले के सोध्यो भन्दा how many marble does Alex have left. अब उसँग कति बाँकी छ भनेको, यहाँ लेफ्ट भनेर वर्ड आएको छ, यो चाहिँ कति बाँकी छ अब भनेको। अब एलेक्ससँग कति होला त, अब एलेक्ससँग भएको तपाईँ कति हो, 428 हो, 428 थियो। 428मा चाहिँ उसले 107 चाहिँ कसलाई दियो, 107 चाहिँ उसको भाइलाई दियो, यो घटाइदिने, त्यसो गर्दा 321 भएको थियो होइन। अब 321मा पनि भनेको 107 घटाइदिउँ है, यो उसको भन्दा 321 आएको थियो अघि, 321 आएको थियो उसको ब्रदरले दिएपछि अर्को कसलाई दियो, उसको फ्रेन्डलाई, फ्रेन्डलाई कति दियो 107 भनेको माइनस फेरि 107 गरिदिनु बचेकोबाट है। त्यसको मतलब कति हुन्छ भन्दा चाहिँ नि यसको मतलब हुन्छ तपाईँको 214 मार्बल है, 214 मार्बल चाहिँ बच्यो भनेको टोटलबाट यो 107 र अर्को दुईचोटि 107लाई घटाइदिनु, 107 107लाई घटाइदिएको है हामीले, भनेको 321 बचेको थियो, 321मा फेरि उसको साथीले दिएको माइनस 107 गर्दा 214 मार्बल एलेक्ससँग अब छ बाँकी बचेको। यही हुन्छ एन्सर। यसमा 200, तपाईँले 214 मात्र नलेख्नु है, 214 मार्बल्स पनि लेख्नु होला, मार्बल्स पनि लेख्नु होला, युनिट चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 10 हेरौँ है त। क्वेसन नम्बर 10ले के भन्छ भन्दा a room measures 8.3 m by 5.6 भन्छ। अब यो बाईको ठाउँमा कोही बेला तपाईँलाई 8.3 m 8.3 into m अनि इन्टु 5.6 यो यस्तो खाले फर्ममा दियो तपाईँलाई भने पनि अथवा यस्तो खाले फर्ममा दियो भने पनि यसको मिनिङ चाहिँ एउटै हुन्छ है, यसको मिनिङ एउटै हुन्छ। र अर्को यसले के एउटा रुमलाई भनेको छ नि त, सो रुमको मेजर चाहिँ के गरेको छ 8.3 m and by 5.6 भनेको छ, भनेपछि यो एरिया दियो है, रुमको एरिया दियो। एरिया भनेको के हुन्छ, लेन्थ इन्टु ब्रेथ हुन्छ है। अब यो सबभन्दा ठुलो भ्यालु लेन्थ हो अनि सानो भ्यालु ब्रेथ हो, भनेको ठुलो भ्यालु 8.3 छ होइन, इन्टु 5.6 छ हाम्रो सानो भ्यालु। यो बराबर चाहिँ निकाल्नु पर्ने होला। तर उसले के भन्यो 1 metre square area, 1 metre square area बराबर चाहिँ उसले कति डलर तिर्यो, $29 तिर्यो रे। भनेपछि उसले के सोध्यो, how much would it cost to carpet the floor room भनेको यो अब यो हाम्रो यति एरियालाई चाहिँ तपाईँको कति कस्ट लाग्छ, कति पैसा खर्च लाग्छ यदि कार्पेट बिछ्याउनु पऱ्यो भने भन्ने कुरा सोधेको है त। यसमा 8.3 इन्टु हाम्रो 5.6 गर्दा मैले क्यालकुलेटर युज गर्दै, यसमा तपाईँले चाहिँ नगर्नु है, साइडमा सल्भ गर्नु। 46.48 आयो है, यो यति मिटर स्क्वायर आयो भनेको त्यो रुमको एरिया 46.48 मिटर स्क्वायर भयो। अब यसमा 1 मिटर स्क्वायरको तपाईँको 29 भयो भनेपछि 46.48 मिटरलाई कति पऱ्यो त भन्दा नर्मल हाम्रो अब युनिटरी मेथड लगाएर सल्भ गर्ने भनेपछि कस्ट कति पऱ्यो टोटल कस्ट भन्दा हाम्रो जम्मा 46.48 मिटर स्क्वायर छ। यसको लागि 1 मिटर स्क्वायर लागि चाहिँ 29 छ भने चाहिँ $29 हामीले यो मल्टिप्लाई गर्ने, यो मिटर स्क्वायर लेख्नु परेन। यो गर्दा कति हुन्छ भन्दा मैले चाहिँ क्यालकुलेटर युज गरेँ, तपाईँहरूले चाहिँ नगर्नु है। यसो गर्दा 1347.92 आयो है, यसरी आयो। अब यसको युनिट के हुन्छ भन्दा डलर हुन्छ, यति पैसा लाग्ने रहेछ कार्पेट बिछाउनको लागि यति खर्च लाग्यो। ओके, अर्को क्वेसनमा जाउँ हामी। हेर्दा when the price of petrol was कति छ 2.30 लिटर छ है, भनेको अ लिटर छ, अ लिटर मतलब के हुन्छ भन्दा चाहिँ 1 लिटर भनेको है। 1 लिटरको प्राइस कति पऱ्यो भन्दा चाहिँ 2.30 लिटर पऱ्यो है। भनेपछि यति डलर पऱ्यो 1 लिटरको लागि। The cost of filling the tank with petrol was कति पऱ्यो भनेको चाहिँ एउटा ट्याङ्कलाई भर्दा चाहिँ त्यो कस्ट कति लाग्यो टोटल ट्याङ्कलाई भन्दा फुल ट्याङ्क गर्दा है, भनेको त्यो पुरै भर्दा कति लाग्यो भन्दा चाहिँ 103.50 डलर लाग्यो। भनेपछि उसले कति लिटर भर्यो त, टोटल लिटर भरेको लिटर हामीले निकाल्नुपर्छ यहाँबाट। टोटल लिटर उसले कति भर्यो त नि भन्दा उसले 103.50 टोटल पैसा तिर्यो, त्यसमा 1 लिटरको भ्यालु कति थियो 2.30 डलर थियो भनेपछि त्यसले भाग गरिदिने, यसो गर्दा टोटल लिटर आउँछ है। सो यसो गर्दा तपाईँको 45 लिटर आउँछ है त। भनेपछि उसले कति लिटर भरेको रहेछ त, 45 लिटर भरेको रहेछ 2.30 डलरका दरले। 1 लिटर पेट्रोल भर्दा उसले 2.30 तिर्दा चाहिँ उसले 103.50 भरेको पैसा तिरेको थियो, त्यसको मतलब उसले 45 लिटर पेट्रोल भरेको रहेछ। तर क्वेसनले सोधेको त होइन है। क्वेसनले के सोध्यो भन्दा what is the cost of filling the same tank when the price of petrol has increase by 7%। भनेको त्यो प्राइस पर लिटर भनेपछि पर लिटर, अब 1 लिटरको 2.30 थियो, अब यो बढेर के भयो त, यो 2.30 चाहिँ अब बढेर 7 सेन्टले बढ्यो, 7 सेन्टले बढ्यो है। यो बढेपछि कति हुन्छ भन्दा चाहिँ 2.30 प्लस यो 7 सेन्ट भनेको कति हुन्छ भन्दालाई चाहिँ तपाईँले 1 डलर भनेको कति सेन्ट हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ है। 1 डलर भनेको चाहिँ 100 सेन्ट हुन्छ है। जस्तो नेपालमा के हुन्छ भन्दा 1 रुपिज भनेको कति हुन्छ नेपालमा 100 पैसा हुन्छ नि होइन, पैसा। त्यस्तै हाम्रो यो डलरको केसमा चाहिँ 1 डलर इक्वल्स टु 100 सेन्ट हुन्छ है। त्यस्तै पाउन्डको केसमा पनि तपाईँको 1 पाउन्ड बराबर 100 पेन्स हुन्छ है त। अब त्यसको मतलब अब 7 सेन्टलाई डिभाइड गर्ने है, सो सातलाई 100ले डिभाइड गर्दा कति हुन्छ भन्दा हामीले 0.07 हुन्छ है। सातलाई डिभाइड गर्ने भनेको 0.07 हाम्रो भयो। यसलाई जोड दिने कति हुन्छ 2, हामीलाई यो 7 र 7 second digit second digit first digit फर्स्टसँग अनि पोइन्ट पछिको डिजिट पोइन्टसँग जोडिन्छ है। त्यो भनेको चाहिँ 2मा 0 उता 7मा 0 जोड्दा 7 भयो, फेरि यता 0 र 3 जोड्दा 3 भयो, अनि यता 2को 2 भयो है त। यो भनेको 2.37 डलर आयो है त। भनेको अब यो बढेर 7 सेन्टले बढ्नु भनेको चाहिँ अब 2.37 भएको रहेछ 1 लिटर पेट्रोलको भाउ चाहिँ है। पहिला चाहिँ 2.30 थियो, बढेर अहिले 7 सेन्ट बढ्नु भनेको चाहिँ 2.37 भयो। भनेपछि हामीले कति लिटर चाहिँ नि भर्ने हो त भन्दा 45 लिटर। पहिला यति नै भरेको नि त, सेम ट्याङ्क भनेको छ, अनि भरेको 45 लिटर हो। सो हामीले 45 लिटरै भर्दा चाहिँ कति हुन्छ भनेर सोधेको है। कस्ट कति पर्छ भन्दा कस्ट निकाल्ने हो, कस्ट निकाल्ने 45 लिटर हो हाम्रो टोटल। अब 1 लिटरको भ्यालु कति छ अहिले 2.37 डलर पुगेको छ। 45 इन्टु 2.37 106.65 आयो है त। यसको युनिट के हुन्छ, डलर हुन्छ। यति एन्सर हुन्छ। मैले चाहिँ यहाँ क्यालकुलेटर युज गरेको छु भाइहरू होइन, पोइन्टवाला हिसाबमा। तपाईँहरूले चाहिँ युज नगर्नु है, तपाईँहरूले क्यालकुलेटर युज गर्नु पाउँदैन सिलेक्सनमा। ओके, अर्को क्वेसन चाहिँ त्यसै गरी हाम्रो the average height of पाँचवटा 5 गर्ल्सको चाहिँ 1.57 छ भनेपछि 5 इन्टु 1.57 गरिदिने, 5जना केटीको हाइट कति आउँछ यो यहाँ लेख्ने होइन। यो गर्दा तपाईँको आउँछ 5 इन्टु 1.57 7.85 आउँछ होइन। त्यसपछि फेरि when 6 girl, पहिला 5जनाको ग्रुप थियो, अब के भयो त भन्दा अर्को एकजना केटी जोइन भयो त्यो ग्रुपमा, भनेपछि अब 6जनाको ग्रुप भयो, 6जना 5जना बढेर एकजना थप्यो नि त, सो 6जना भयो है। 6जना इन्टु 6जनाको हाइट चाहिँ फेरि कति हुन्छ अरे 1.59 भनेपछि 1.59 हुन्छ अरे। भनेपछि अब 6जना ग्रुपको फेरि हाइट कति हुन्छ 6 इन्टु 1.59 9.54 9.54 आयो। अब हामीले यो 5जनाको एभरेज हाइट यो 7.85 मिटर भयो है, युनिट हाम्रो मिटरमा छ, सो मिटर हुन्छ। भने 6जनाको कति छ 9.54 मिटर छ। अब हामीले निकाल्नु पर्ने के हो भन्दा चाहिँ what is the height of sixth girl भनेको छ, भनेको चाहिँ छैटौँ केटीको जुन अब एकजना थप्यो नि उसको हाइट निकाल्ने हो। त्यसको मतलब यो टोटल हाइट 6जनाको हाइट छ भनेको 9.54 छ 6जनाको टोटल हाइट, यो चाहिँ टोटल हाइट हुन्छ, यो निस्केको चाहिँ टोटल हाइट हुन्छ, टोटल हाइट हुन्छ है भाइहरू। यो माथिको पनि टोटल हाइट हो है, टोटल हाइट। अब माइनस हाम्रो 5जनाको घटाउनु बित्तिकै के हुन्छ 7.85 भनेको यो 5जनाको घटाउनु बित्तिकै बाँकी बचेको जुन एकजना केटी थियो त्यसको हाइट आउने त हो नि होइन। सो यो सल्भ गर्दा तपाईँको 1.69 मिटर आउँछ है त। त्यो हाम्रो छैटौँ केटीको हाइट कति रहेछ 1.69 मिटर भयो। यसको एन्सर यो हुन्छ है त।